छुरीले कसैले प्रहार गर्न खोज्यो भने चाहिँ
यसरी लाइक कसैले टाउकोमा यसरी हामीले हान्दैछ भने चाहिँ हामीले चाहिँ यसरी।
यति बेला धरानका किशोरीहरू आत्मरक्षा सम्बन्धी जानकार भएपछि आफू कसरी लैङ्गिक तथा यौन हिंसाबाट सुरक्षित हुने भन्ने बारेमा अभ्यास गर्ने गर्छन्। पहिलो चरणमा धरानका 90 किशोरीलाई धरान 13 अमरहात स्थित कवड हलमा 5 दिने आत्मरक्षा सामूहिक प्रशिक्षण दिइएको छ।
चाहिँ नगरपालिकाले दिएको ट्रेनिङ एकदमै राम्रो लाग्यो, किनभने हामी जस्तो कैयौँ बालबालिकाहरू हुन्छ, किशोरीहरू हुन्छ, यो ट्रेनिङ लिएर चाहिँ हामी अब कसरी अघि बढ्ने त कसैलाई त थाहा हुन्छ कि कसरी गर्नुपर्ने भन्ने थाहा हुन्छ, तर कसरी अगाडि जाने भन्ने कुरा चाहिँ उसलाई थाहा भइरहेको हुँदैन।
5 दिने यो तालिम किशोरीहरूका लागि निकै राम्रो उपलब्धि भएको तालिममा सहभागी क्रिस्टिना राई बताउँछिन्।
अब हामीलाई सरहरूले एकदमै 5 दिनमा हामीले धेरै कुरा सिक्यौँ, एउटा मात्र होइन धेरै कुरा सिक्यौँ र हामीलाई विशेष गरी किशोरीहरूलाई अहिलेको जल्दो बल्दो समस्या शारीरिक तथा या यौन दुर्व्यवहारबाट चाहिँ एकदमै काम लाग्छ यो टिप्सहरू। र म बाटोघाटोमा एक्लै हिँड्दा पनि मलाई अलिकति कन्फिडेन्स, आत्मविश्वास छ।
5 दिनसम्म सञ्चालन भएको यो आत्मरक्षा तालिमले धरानका 90 किशोरीहरूलाई कसरी यौन हिंसाबाट जोगिने अनि आफ्नो सुरक्षा कसरी गर्न सकिन्छ भन्ने बारेमा सिकाइयो। तालिममा आत्मरक्षासँगै लैङ्गिक तथा प्रजनन स्वास्थ्यको बारेमा पनि जानकारी दिइएको बताउँछिन् तालिममा सहभागी बिना तामाङ।
हामीले चाहिँ यहाँ बालविवाह गर्नु नहुने र स्वास्थ्य सम्बन्धी अनि यस्तै अब यो अनि हातपात गर्नु खोज्ने अब हुन्छ नि यो बलात्कारहरूको केसहरू, अब त्यस्तोमा कसरी जोगिन सकिने हो त्यो सिकाइदिनु भयो।
धरान उपमहानगरपालिकाको 20वटा वडाका 90 जना किशोरीहरूलाई सहभागी गराएर दिएको तालिममा सहभागी किशोरीहरू पनि निकै उत्साहित भएर तालिममा सहभागी भएका थिए। यो तालिमले किशोरीहरूलाई ठूलो फाइदा पुगेको बताउँछिन् सहभागी अप्सरा खत्री।
अवश्य पनि एकदमै जरुरी छ हामी किशोरीको लागि, किनकि आजभोलि हाम्रो देशमा चाहिँ किशोरीहरूप्रति चाहिँ एकदमै नकारात्मक व्यवहारहरू गरिँदै आइरहेको छ होइन। जल्दो बल्दो समस्याको रूपमा पनि आजभोलि किशोरीहरूप्रति बलात्कार गर्ने, अपहरण गर्ने जस्तो थुप्रै समस्याहरू चाहिँ आइपरिरहेको छ। सो कारणले त्यस्तो समस्याहरू समाधान गर्न, किशोरीहरूलाई सचेत राख्न, उनीहरूलाई चाहिँ यस्तो बारे जानकारी दिनको लागि चाहिँ एकदमै एकदमै अहिलेको समयमा चाहिँ, अहिलेको परिवेशमा चाहिँ एकदमै आवश्यक छ।
धरान उपमहानगरपालिकाले दिएको यो 5 दिने तालिम सञ्चालन गर्नुको उद्देश्य के हो त? धरान उपमहानगरपालिकाका लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्पर्क व्यक्ति हिमा थलङका अनुसार समाजमा हुने यौन हिंसाबाट मुक्त गर्न उनीहरूको मानसिक, शारीरिक र बौद्धिक स्तरबाटै प्रतिकार गर्न किशोरीहरूलाई सबै खाले तालिम एकीकृत रूपमा दिइएको बताउँछिन्।
यो चाहिँ किशोरीहरूलाई आत्मरक्षा तालिम हो। उनीहरूको चाहिँ यो आफ्नो रक्षा आफै गरून् भन्ने उद्देश्यले यो तालिम सञ्चालन गरेको हो। यसमा चाहिँ हामीले आधा सेसन चाहिँ हामीले ताइक्वान्डोको प्र्याक्टिकल क्लास गरेका छौँ र बाँकी चाहिँ हामीले उनीहरूलाई चेतनामूलक जस्तै प्रजनन स्वास्थ्यहरू, जीवन उपयोगी सिप, व्यक्तित्व विकास, लैङ्गिक हिंसा र सचेतना र लागु औषध त्यसको प्रयोगहरू भन्ने विषयमा चाहिँ हामीले उहाँहरूलाई सचेत गरायौँ।
घर परिवारदेखि बाहिर समाजमा पनि किशोरीहरूले सधैँ आफूलाई सुरक्षित महसुस गरून् भनेर उपमहानगरपालिकाले भर्सक धरानका सबै किशोरीलाई यो तालिम प्रशिक्षणमा सहभागी गराउने प्रयास गरेको थियो। तर यसपटकको तालिममा 90 किशोरीहरूको सहभागिता रह्यो।
यसमा चाहिँ हामीले धरानका 20वटा वडाका 12देखि 19 उमेरका किशोरीहरूलाई वडा मार्फत चाहिँ हामीले छनौट गरेर 5-5 जनाको दलले मागेको हो। त्यसमा दुईटा वडाले चाहिँ सहभागी पठाइदिन सक्नु भएन। अहिले हामीले 90 जना सहभागीहरू यसमा सहभागिता लिइरहेको छ।
प्रशिक्षणमा आत्मबल बढाउँदै आत्मरक्षा गर्नेदेखि जीवन उपयोगी सिप, सकारात्मक सोच, लागु पदार्थ सेवनबाट हुने असर, किशोरी अवस्थामा हुने शारीरिक परिवर्तन र त्यसको व्यवस्थापन, प्रजनन स्वास्थ्य, मनोसामाजिक परामर्श, लैङ्गिक हिंसा र सचेतना, न्याय कसरी भन्ने, तत्काल प्रतिकार गर्ने उपाय लगायत विषयमा विज्ञहरूबाट तालिम प्रदान गरिएको थियो।
मलाई लाग्छ यो ट्रेनिङले धेरै महत्त्वपूर्ण खेल दिन्छ, किनभने अहिलेको महिला हिंसा, बलात्कार इत्यादि भइरहेको हुँदा धरान नगरपालिकाले जुन आयोजना गर्नुभएछ उहाँलाई धन्यवाद दिँदै, जुन अहिलेको आत्मरक्षक महिलाले आफूले आफूलाई नै गर्नुपर्ने देखिएको हुँदा र यो नगरपालिकाले सुरुवात गर्नुभएछ, सुरुवात मात्रै गर्नुभएको छ। अब यसलाई सधैँको लागि एउटा समिति बनाएर एउटा संरक्षक रूपमा यिनीहरूलाई नै यो दोहोऱ्याएर लग्यो भने समाजलाई सुधार्न पनि सकिन्छ।
यो तालिम निकै उपयोगी भएको र पछिल्लो समयमा बढ्दै गरेको यौन हिंसाको विरुद्ध भएकाले धरान उपमहानगरपालिकाका इच्छुक किशोरीहरूलाई धरान उपमहानगरपालिका वडा नम्बर 13 ले निशुल्क तेक्वान्दो सिकाउने पनि वडा नम्बर 13 का अध्यक्ष नेत्र प्रसाद काफ्लेले घोषणा गरे।
यो चाहिँ अहिले धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाले किशोरीहरूको चाहिँ आत्मा रक्षाको तालिम जुन 5 दिने तालिम गराएको छ, यो 5 दिनको तालिम सम्पन्न आज हुँदैछ र यो 5 दिन पश्चात जो किशोरीहरू चाहिँ इच्छुक किशोरीहरू हुन्छ यहाँहरूलाई 13 नम्बर वार्डको तर्फबाट तपाईँको चाहिँ 3 महिना तेक्वान्दो सिकाउनका निमित्त मैले हाम्रो गोपाल गुरुलाई चाहिँ निर्देशन दिइसकेको छु र त्यसमा लाग्ने खर्च चाहिँ 13 नम्बर वार्डले नै बेहोर्ने पनि चाहिँ मैले जानकारी गराइसकेको छु।
यसरी धरानमा किशोरीहरूलाई आफ्नो सुरक्षा आफै गर्न सक्ने आत्मरक्षा तालिम दिएपछि तालिममा सहभागी धरानका किशोरीहरू पनि निकै सुरक्षित भएको महसुस गर्न थालेका छन्। यस्तो तालिम सुनसरीको धरानमा मात्रै होइन, देशैभर सञ्चालन गर्न आवश्यक देखिन्छ। एबीसी रिपोर्टर भैरव आङ्ला, सुनसरी।